बेहोस भएको बेला मलाई हजुरबाले त्यत्रो भिडमा ती भिड पन्साउँदै पन्साउँदै आएर कपालमा समातेर गालामा पड्काउँदाखेरि म बिउजेको मेरो हजुरबा होइन।
अँ अँ उहाँले तपाईँलाई चाहिँ जिउँदो बनाएर पठाइदिनु भयो।
उहाँ मेरो सानो मलाई
कुन गालामा चाहिँ हिर्काइदिनु भयो मरेको हजुरबाले? ए कपाल पक्रिनु भयो हजुरबाले?
कपाल यसरी समात्नुभयो अनि यसरी पड्काउनु भयो, गाला पड्काउनु भयो।
अँ ए गाला पड्काइदिनु भयो।
दर्शकबिन, बेहोस भएर स्वर्गमा पुगेकी पार्वत विमली आचार्यको यो सत्य कथा तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। पार्वत विमली स्वर्गमा पुगेकी हुन्छन् र स्वर्गमा मरेर गएका हजुरबाले तिमी किन आयो भनेर गालामा हिर्काएर उनलाई घर पठाउँछन्। त्यस पश्चात उनी बिउझन्छन् र बिउझिए पश्चात अहिले उनी बा आमा र उनका सासु आमालाई पालेर बसिरहेकी छिन्। अब कथा यसरी सुरु हुन्छ।
उता त्यो के पितृहरूको फोटो पनि राख्नु भएको छ अरे दिदी?
हजुर, हजुरबा मुवा मतारीको होइन, उहाँ मेरो हजुरबा, उहाँ मेरो हजुरबा होइन।
ए हजुर हजुर हजुर। ए ए हजुर हजुर। तपाईँ चाहिँ होइन सर्पले टोकेर मर्दाखेरि होइन बेहोस हुँदाखेरि तपाईँलाई उता स्वर्गबाट पठाउने कुटेर?
हजुर, म बेहोस भएको बेला मलाई हजुरबाले त्यत्रो भिडमा ती भिड पन्साउँदै पन्साउँदै आएर कपालमा समातेर गालामा पड्काउँदाखेरि म बिउजेको मेरो हजुरबा होइन।
अँ अँ उहाँले तपाईँलाई चाहिँ जिउँदो बनाएर पठाइदिनु भयो।
उहाँ मेरो सानो हजुरआमा, उहाँ मेरो हजुरआमा होइन।
ए हजुर हजुर, ठुलो हजुरआमा।
अनि मेरो पिताजीको आमा हजुरआमा।
ए हजुर हजुर। ए हजुर हजुर
ठुलो हजुरआमा चाहिँ को फोटो छैन।
हजुर हजुर।
ठुलो हजुरआमा खसे पछाडि हजुरआमालाई बिहे गरेर ल्याउनु भएको अरे बुवाले, हजुरबुवाले।
ए ए ए यता पितृको पनि फोटोहरू देखाउँदै हुन्छ तपाईँले होइन?
यता मेरो हजुरबुवा होइन।
हजुर हजुर।
अनि यो ठुलो हजुरआमाको फोटो छैन, यहाँ दियो बालेको छ।
अँ
उहाँ मेरो बुवाको आमा हजुरआमा, उहाँ सानो हजुरआमा होइन, उहाँ सानो हजुरआमा।
अँ अँ
यहाँ मेरो ठुलो बुवा जेठा बडाबा, जेठी बडेमा, जेठी फुपू, माइला बुवा, माइली आमा, माइली बडेआमा, साइला बुवा, साइली आमा बडेमा होइन।
उहुँ, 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 अँ अँ
अनि यहाँ चाहिँ काका, उहाँ माइला काका, उहाँ साइला काका, उहाँ अन्तरे काका होइन।
ए अँ उम्, उम्, उम्,
यो चाहिँ बडाबाको बुहारी जेठी होइन, माइला बुवाको जेठी बुहारी, अनि माइला बुवाको काइली बुहारी।
अँ अँ
उहाँ चाहिँ काइला बुवाको छोरा दाजु हो क्या, भीष्म दाई।
अँ ए आमाले के देखाउँदै हुन्छ यता? आमा यता फर्किनु त, यता फर्कौँ। तपाईँको बुवा आमा, हजुरआमाको बुवा आमा पनि हुनुहुन्छ? ए हे हे ए हे मामालाको।
यी चाहिँ मेरा मावलाका हजुरबा, मावलाका हजुरबा हजुरआमा, अनि यसरी अनि मामा, अनि हजुरबा हजुरआमा। उहाँ चाहिँ माइला मामा होइन, माइला होइन, बित्नुभयो, बितिसक्नुभयो।
ए हे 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 माइला मामाहरू हुनुहुन्छ? उहाँहरू हुनुहुन्छ अहिले? ए बितिसक्नु भयो। ए भनेपछि आमा कति वर्ष पुग्नु भएको छ अहिले?
आमा 100 वर्षमा बित्नुभयो।
तपाईँ कति वर्ष पुग्नुभयो आमा?
उहाँ अहिले 78,
78। तगडा हुनुहुन्छ आमा त, अझै तगडै हुनुहुन्छ।
78, बुवा 79।
ए
आमा यिनीहरू पनि
भनेपछि उहाँ हजुरबाले चाहिँ तपाईँ चाहिँ सर्पले टोक्दाखेरि बेहोस भएर मर्दाखेरि गालामा कुटेर पड्काएर पठाउनु हुने स्वर्गबाट?
म बेहोस अब स्वर्गैबाट भन्दा नि हुन्छ। त्यतिखेर मलाई हजुरबाले नकुट्नु भएको भए सपनामा जस्तो होइन, नकुट्नु भएको भए म यो सायद अहिले त हजुरसँग भेट हुने थिएन मलाई।
हजुर हजुर। यस्तो यति राम्रो कुराकानी हुँदैन थियो होइन, यो कथा बन्दैन थियो।
त छोड्नु न त्यहाँ म क्यामेरा।
जस्तो मरेको मान्छेले तपाईँ मर्दाखेरि स्वर्गबाट बचाएर पठाउनु भयो, कहिले कल्पना गर्नुभएको थियो पार्वती दिदीले?
हजुर हजुर, मैले त्यस्तो कल्पनै गरेको थिइनँ नि, त्यस्तो कहाँ कल्पना गरेर मलाई
यहाँ कुन गालामा चाहिँ हिर्काइदिनु भयो मरेको हजुरबाले? ए कपाल पक्रिनु भयो हजुरबाले?
कपाल यसरी समात्नुभयो अनि यसरी पड्काउनु भयो, गाला पड्काउनु भयो।
अँ ए गाला पड्काइदिनु भयो। अनि दाहिने गाला कि देब्रे गाला पड्काइदिनु भयो?
अब यो चाहिँ म यही गाला भन्ने थाहा छैन, अडिँदैन ममा, तपाईँ मान्नु।
ए ए भनेपछि गाला पड्काउनु हुने हजुरबा चाहिँ उहाँ नै हुनुहुन्छ।
अनि हजुर, उहाँ हजुर हरिप्रसाद विमली।
उहाँको नाम चाहिँ हजुरबाको? ए हरिप्रसाद विमले।
मेरो हजुरबाले 18 पुराण लाउनु भएको।
उहाँले भनेपछि पुराण पनि पढ्नुहुन्थ्यो?
हजुर, 12 सालमा पुराण पढ्ने होइन, 18 पुराण एउटै
ए पुराण चाहिँ लाउनु भयो।
गीता पढ्नुहुन्थ्यो, गीता पाठ नगरी भात खानुहुन्न।
यता के भन्छ 11 सालमा पुराण थालेर 12 सालमा सक्नुभएको अरे।
ए हे हे
अनि एउटै जग्गेमा 18 पुराण सबै पाठ पढिसकेर पुराण लाउनु भएको।
कति वर्ष लाग्यो 18 पुराण गर्दाखेरि?
12 महिना
12 महिना पढेको पढे 12 महिनासम्म।
पढेको पढ्यो, गुरुजीहरू राखेर।
आमामामामामामा। अँ बुवा।
दुईजना गणेश एकजना, पण्डित एकजना, अनि उयो बाचा एकजना, तिनजना
अँ ए बुवा, अनि 12 महिनासम्म लगाइराख्नुभयो बुवा हजुरबाले पुराण चाहिँ?
हजुर,
उहाँले 12 महिनासम्म पुराण लगाइराख्नुभयो?
12 महिना।
12 महिना लाक्कालाई कति खर्च भयो होला त्यो जमानामा है?
अब त्यति बेलाको समयमा अब महँगाइ त थिएन, सस्तो सस्तो थियो, पैसाको महँगी थियो, पुग्दैन थियो।
हजुर। अँ अँ
त्यति बेलाको समयमा 15,000 लाग्यो,
12 महिना पढाउँदाखेरि 15,000
15,000।
अरू खर्च थिएन, अरू खर्च थिएन।
त्यति खर्च भयो। राम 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 है।
अन्न पानी घरैमा
पैसा चाहिँ त्यति दिनु पर्यो गुरुहरूलाई 12 महिनाको अथवा
होइन।
कति
त्यो भनेको 11
खर्च।
लाग्यो लाग्यो नि त्यो हिसाबै भएन।
सालको कुरो हो नि, आजको कुरो हो र।
ए त्यति बेलाको 15,000।
अब गाई ब्याउँदा ब्याउँदै दोमुखे गाई दान गरेको, ठ्याक्क थुतुनु गाईको बाछाको निक्लिँदा निक्लिँदै कसरी रुँगेर दान गर्नुभयो होला।
आमामामा,
दोमुखे गाई, तिन तला घर, बाहुन बाहुनी बाजा गाजासँग भित्र हुलेका, मुठीले मुठीले पैसा छर्दै छर्दै हिँडेका, यहाँबाट कतै पनि बुधबारे चोकसम्म पर हडिया खोलासम्म छर्दै छर्दै मुठीले छर्दै छर्दै
पैसा छर्दै छर्दै दान गरेका कति पैसा छर्यो होला त्यति बेला?
कति छरियो छरियो नि, डाला डालाका डालै सुन्छेका सुन्छे डलर पैसा।
भरे उठाउनु पर्थ्यो आमा त्यो पैसा उठाउनु पर्थ्यो?
उठाउने सजावटी त्यो
ए ए
त्यो खल्लो गिलासको म आमालाई then
एउटा एक पैसा हुन्थ्यो, एक पैसा दुई पैसा हुन्थ्यो, त्यसै धेरै
ए डालामा 1-2 पैसा राख्थ्यो अनि छर्नु पर्थ्यो, भगवान्को लागि होला होइन आमा त्यो चाहिँ?
भगवान्को लागि कतिले टिपे कतिले के गरे,
धर्म गरेको होला नि।
ए हे हे
यसरी बाहुन बाहुनी डोलीमा बाजा पञ्चायत बाजा बजाएर भित्र हुलेको, तिन तला घर, खेत बारी, हलामा गोरु दुने गाई बाँधेर भित्र बाहुन बाहुनी हुलेको।
आज हामीले चाहिँ तपाईँ मर्दाखेरि मरेका तपाईँका हजुरबाले तपाईँलाई गालामा कुटेर बचाएर स्वर्गबाट बचाएर पठाएको यो कथा पनि हाम्रो दर्शकहरूलाई सुनाउँदैछौँ। तपाईँको यो एउटा जीवन कथा पार्वती दिदी है, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, अब मलाई कस्तो लागेको छ भने जब मान्छेको मृत्यु हुन्छ नि रुनु चाहिँ बेकार रहेछ जस्तो लागेको छ। किनभने त्यो रुँदा त्यो मान्छेले सुन्दो रहेनछ होइन, त्यो मान्छेको सबै होस आवास अर्को संसारतिर जाँदो रहेछ होइन, अनि जाँदो रहेछ त्यसरी।
अनि
अनि जब मलाई हजुरबाले त्यसरी गाला कपालमा समातेर गालो नपड्काउनु भएको भए म यो धरतीमा फेरि फर्केर पुनः फर्केर आउने थिइनँ होइन। हजुरबाले मलाई फर्काउनु भयो, मेरो हजुरबाले होइन।
हजुरबाको सम्झना आउँछ?
हजुरबाको सम्झना आउँछ, माया लाग्छ हजुरबालाई।
देख्नुभएको थियो तपाईँले हजुरबालाई?
अनि हजुरबासँगै हुर्केको होइन, हजुरबासँगै खेलेको।
ए उहाँले नै तपाईँलाई हुर्काउनु भयो?
अनि
ए
अनि मैले जति कान्छी छोरी जन्मिएर 10 महिनाको हुँदा
हजुरबाले होइन, अनि हजुरआमा होइन, अनि हजुरबा हजुरआमा
भनेपछि आमाले चाहिँ छोरी जन्माएपछि हजुरबालाई जिम्मा दिनुहुन्थ्यो?
होइन, हामी जिम्मा दिएको होइन, अब हजुरबाको हजुरआमाको माया पाएको
ए त्यति बेला
हामी सँगै थियौँ कि
सँगै।
12 पुराण पढाउँदा त 15,000 खर्च भयो भन्थ्यो, अनि बाहुनले कति लग्यो आमा?
होइन, कति भयो त्यो बुवा बच्चै हुनुहुन्थ्यो, 12 वर्षको
त्यो कति मुमाहरूको बिहे गरेको थिएन।
ए ए ए 12 महिनासम्म पढाएका पढाइ
हुनुहुन्थ्यो बुवा के
यो हाम्रो इतिहास, यो त
हिउँदो बर्ख?
अन्त
इतिहास जस्तो कुरा हो कि बाबु।
हजुर।
अब मुमा र बुवाको बिहे गरेको थिएन,
15 सालमा बिहे गरे, बुवा बच्चै हुनुहुन्थ्यो।
11 सालको कुरा, अनि बिहाभन्दा अगाडिको कुरा। मुमाहरूको त मुमा बिहे गर्दा 11 वर्षको हुँदा के थाहा मुमाहरूलाई, कति भयो खर्च थाहा छैन हामीलाई, खर्चको विवरण चाहिँ थाहा छैन, तर इतिहास हो।
अनि मरेको मान्छेले होइन, त्यो चुडेल पनि भन्छन्, भूत पनि भन्छन्, एउटा भूत भइसकेका मान्छेले तपाईँलाई चाहिँ स्वर्गबाट भेटाएर कहाँ जाँदैछस् त भनेर चाहिँ तपाईँलाई गालामा पड्काएर कुदाउनु भयो।
हजुरबाले मलाई जुन त्यो एउटा भिडमा म थिएँ, भिड चाहिँ कस्तो थियो भने यत्र यत्र झ्याम्टा हातमा बोकेका होइन, यत्र यत्र सिङपलाका, यत्र आँखा गरेका, यत्र दारा गरेका मान्छेका भिडमा म थिएँ होइन।
त्यो के को भिड थियो अरे दिदी? भिड चाहिँ के को भिड थियो अरे? राम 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 राम, पुरै भूतै भूत,
हो त्यस्तो भिडमा म थिएँ। त्यो खै के हो के हो, अनि त्यो यसरी पन्साउँदै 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 मेरो हजुरबा आउनुभयो होइन।
मुर्कुटाहरू होला, मसानहरू होला है त्यति बेला। अँ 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 अँ
लौरो टेक्दै टेक्दै, लौरो टेक्दै र रुद्राक्ष माला लगाउनुहुन्थ्यो मेरो हजुरबाले। अनि शिवजीको जस्तो यस्तो चन्दन लगाउनुहुन्थ्यो होइन जीवित छँदा।
ए अँ अँ अँ
अनि त्यही जुन मान्छेले जीवित हुँदाको त्यो ड्रेसअप हुन्छ, त्यो ड्रेसअपमा हजुरबा लौरो टेक्दै टेक्दै आउनुभयो होइन।
हजुर। अनि
त्यो लौराले मान्छेलाई यसरी ठेल्दै यहाँबाट हुनुहुन्छ भने त्यो लौराले भेटेसम्म मान्छे यसरी ठेलेर होइन, बाटो हजुरबा आउने बाटो सबै खाली गर्दै आफै आउनुभयो र म बाटो आएर कपालमा समात्नुभयो अनि गालामा पड्काउनु भयो।
अँ त किन आकी भन्नुभयो होला होइन?
किन आएकी त्यो बेला चाहिँ भन्नु भएन, त्योभन्दा 10 दिन अगाडि सपना देख्दाखेरि भन्नुभएको थियो बाबुआमाको साथी छैनन् लुजा भनेर मलाई घर फर्काइदिनु भएको थियो।
अँ
अनि त्यस पछाडि मलाई सर्पले टोक्यो।
ए
अनि सर्पले टोकेर म बिमारी भएपछि मेरो हात ड्रेसिङ गर्नुपर्ने भयो घाउ भएर।
अनि
अनि त्यो घाउ भएको समयमा चाहिँ बेहोस, डक्टर कहाँ जाँदा दबाई गर्दा बेहोस भएँ।
अनि
त्यो बेहोस भएको अवस्थामा चाहिँ मलाई गालामा पड्काउनु भएको, कपालमा समात म।
हजुरबाले मरिसकेका हजुरबाले गालामा पड्काएर घर पठाइदिए, तपाईँ पनि बाँच्नुभयो।
हजुर हजुर हजुर। अनि बाँचेर यो संसार देख्न पाएँ मैले होइन।
तपाईँ भाग्यमानी चाहिँ नातिनी हुँदो रहेछ।
र पनि
हाम्रा 12 मुनि छोरी।
फेरि पनि म दुईपल्ट गाडी दुर्घटना परेँ होइन।
ए
अनि र दुईपल्ट गाडी दुर्घटना परेर अहिले चाहिँ घरैमा मातापिताको सेवा गर्दैछु।
ल, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद।
हजुर हजुर।
आमा, यी मर्ने चाहिँ तपाईँको बुवा हो?
हजुर,
ससुरा।
मेरो ससुरा बुवा।
ए ससुरा बुवा। ए ल ल ल।
आउनुहुन्थ्यो ससुराले, यी लक्ष्मी पुत्र तँ भात नखालिस्, तँ पिर मान्लिस्, छोरो जन्मेन भनेर पिर मान्लिस्, भात नखाई बस्लिस्, भात खा भनेर आएर सम्झाइरहनुहुन्थ्यो।
सानो आमा,
यी लक्ष्मी जन्मेका, लक्ष्मी जन्मेका, यी मेरा लक्ष्मी हुन्, तँ पिर नमान भन्नुहुन्थ्यो क्या मलाई ससुराले।
यता कान्छी आमा, यता बुबा, उता आमा, यी ससुरा, यी जेठान
सानो सानो हजुरआमा।
ए
ससुरा, सासू, दाजु, भाउजू,
सबै छन्।
यी सबै छन्। 18 17 जना छन्।
ए
यसरी अनि मरेका मान्छेले जिउँदो मान्छे चाहिँ मरेर जाँदा स्वर्गबाट बचाउँछ जस्तो लाग्छ आमालाई?
होइन, पितृ देखिन्छन्, पितृ झुट्टा हुँदैनन्। पितृको भक्ति चाहिँ गर्नै पर्छ, सम्झना चाहिँ गर्नुपर्छ।
भनेपछि देवी देवता मानेर पितृ पनि मान्नै पर्यो।
देउता भन्दा पनि पितृ ठुला।
छोरीलाई त बचाएर पठाइदिनु भएको छ, मरेकी छोरीलाई ससुराले।
बचाउनु भयो, हजुरबुवाले नै बचाउनु भयो। हरेक काण्डमा यसलाई चाहिँ हजुरबुवाले साथ दिनु।
है त्यही त है, कस्तो अचम्म नि। पार्वती दिदी पनि खुसी हुनुहुन्छ अहिले होइन, लाखौँले हेर्दै हुन्छ, करोडौँले हेर्दै हुन्छ।
हजुर हजुर खुसी छु।
अनि अब बुवा र आमालाई तपाईँले भगवान् जस्तै बनाएर पालिराख्नु भएको छ, त्यो कथा पनि हामी जोड्छौँ है, हुन्छ।
हुन्छ।
सबै जोड्नु।